सबै चाहिँ नि भ्रष्टाचारमा लिप्त रहेको अवस्थामा चाहिँ राजाको पालामा चाहिँ त्यस्तो नभएको र त्यस्तो नहोस् भन्नको खातिर राजाले चाहिँ आफ्नो सन्देश ताकि भ्रम पैदा गरेका थिए नेताहरूले भनेपछि अहिले चाहिँ राजालाई चाहिँ राजा चाहिँ त्यस्तो होइन है, म त्यस्तो थिएन, तर चाहिँ नि बुझाइमा चाहिँ आज चाहिँ त्यस्तो बनाइएको थियो भनेर चाहिँ राजाले एउटा चाहिँ सन्देश दिन खोज्नु भएको।
र राजा र जनताको जो बीचको सम्बन्ध छ अझै गहिरो बन्दै जाओस्।
राजा रानी आउनुहुन्छ भनेर हेर्नको लागि आएको।
अब यो गणतन्त्रवादीहरूले चाहिँ अब राम्रो किन मान्छन् र उनीहरू खराबले चाहिँ खराबैलाई राम्रो मान्ने भएको छ। अब गणतन्त्रवादीले राजाले बनाएको यो मुलुक, राजाले बचाएको यो मुलुकमा गणतन्त्रवादीहरू अहिले नाङ्गो नाच नाचिरहेको छन्।
जस्तो यो गणतन्त्रमा पनि तपाईँहरू राजा भन्दै राजा भन्दै हिँडिराख्नु भएको छ।
हामी आज कर्णालीको माथिल्लो भेगदेखि बर्दियासम्म, बर्दिया र बाँकेसम्मको क्षेत्र टुक्रिएर दुई भागमा विभाजित भएका छौँ। प्रदेशको नाममा हामी हिमालदेखि तराईसम्म एउटै प्रदेश थियौँ, आज हामीलाई विभाजित गरिएको छ। महाराज जिल्ला सरकारको जय, श्री 5 बडा महाराज सरकारको जय। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। धन्यवाद। जिल्ला सरकारका चुनावमा जाहेर गर्दछ सरकार, कृपा बक्सोस्।
निरन्तर सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति हो। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र।
मेरो नाम शारदा शाही ठकुरी,
हजुर, कहाँदेखि आउनु भएको?
म बर्दियाबाट।
ए हजुर, सुर्खेतमा केसको लागि आउनुभएको? आज जमघट एकदमै देखिन्छ।
यहाँ सुर्खेतमा हामीले चाहिँ राजाको लागि नागरिक अभिनन्दन गर्ने भन्ने एउटा कार्यक्रम छ, त्यही भएर राजालाई अभिनन्दन गर्न भनेर आएको।
हजुर, अब यो अहिले नै राजतन्त्रको पक्षमा यत्रो मान्छेहरू देखिन्छ होइन, गणतन्त्र कतिपय गणतन्त्रवादीहरूले यसलाई चाहिँ राम्रो मान्दैनन्, के ठान्नुहुन्छ यहाँले?
हजुर, अब यो गणतन्त्रवादीहरूले चाहिँ अब राम्रो किन मान्छन् र उनीहरू खराबले चाहिँ खराबैलाई राम्रो मान्ने भएको छ। अब गणतन्त्रवादीले राजाले बनाएको यो मुलुक, राजाले बचाएको यो मुलुकमा गणतन्त्रवादीहरू अहिले नाङ्गो नाच नाचिरहेको छन्। नेपालीलाई पनि नक्कली भुटानी शरणार्थी बनाएर अहिले चाहिँ विदेशमा पठाइरहेको अवस्था छ। उसले उसलाई पोल्ने, उसले उसलाई दोष दिने, उसले उसलाई संरक्षण गर्ने, एक अर्कामा चाहिँ दोषारोपण गर्ने, एक अर्कामा संरक्षण गर्ने गरिरहेका छन्। यो देशको अवस्था एकदमै खतम भएर गइरहेको अवस्था छ। पढे लेखेका युवाहरू पनि नेपालमा छैनन्। अहिले कोही अब खाडी मुलुकतिर छिरेका छन् भने कोही युरोपतिर छिरिरहेको अवस्था छ। लौ भनौँ भने गाउँघरमा अहिले चाहिँ लास उठाउने एउटा मलामी जाने एउटा युवाहरू पनि नपाइएको अवस्था छ। भ्रष्टाचार र महँगीले चरम चुली छोएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले यी गणतन्त्रवादी, यी खातेवादीहरू हामीलाई चाहिएको छैन। हामीले चाहेका थियौँ उहाँहरूलाई। किन चाहेका थियौँ भने यो राजाले यो देश बिगारेको हो कि भन्ठानेर, देश बिगार्ने हो कि भन्ठानेर हामीले यी गणतन्त्रवादीहरूलाई पनि हामीहरूले सत्तामा पटक पटक हामीले पुर्यायौँ। जति पटक यिनीहरूलाई हामीले सत्तामा पुर्याउँदाखेरि पनि नेपाली जनताको आँखामा बगिरहेको आँसु यिनीहरूले पुस्न सकेनन्। जति पनि आफू र आफ्ना नातेदारहरूलाई मात्रै भर्ने काम गरे, बन्ने काम गरे। त्यो कारणले गर्दाखेरि अब यो नेपालमा राजा चाहिन्छ, यो नेपाल बचाउनको लागि राजा चाहिन्छ भनेर हामी चाहिँ राजाको नागरिक अभिनन्दन गर्नको लागि सुर्खेत मात्रै नभएर हामीहरूले झापामा पुगेको थियौँ। हामी सुनसरी जिल्ला गयौँ, हामीहरू चाहिँ नेपालगञ्ज आयौँ, हामी धनगढी पुगेका छौँ र हामी अहिले सुर्खेतमा आएका छौँ भने आम मेची महाकाली जनताहरूको चाहिँ हामीले मनसाय बुझ्ने बेलामा अहिले राजा ज्ञानेन्द्रलाई भगवान बुद्ध एउटा शान्तिको दूत लिएको छन्। हिजो राजा सत्तामा, हिजो राजा सिंहासनमा हुने बेलामा यो नेपालीहरूलाई आफ्नो सत्ता लोभको आशाले आफ्नो सत्ता जोगाउन, आफ्नो शक्ति जोगाउन पर्ने, आफ्नो सत्ता जोगाउनको लागि सिंहासन जोगाउनलाई यो नेपालमा रगतको खोलो बगाउनु हुन्थ्यो। तर राजाले त्यो नचाहेर नेपाल र नेपालीलाई मैले आज मारेर कुटेर लछारेर मलाई भनी भलो हुँदैन, मैले यस्तो गर्न हुँदैन भनेर अनि उहाँले छोडेर एउटा शान्त तरिकाले गएर नारायणी हिटी छोडेर गएर नागार्जुनमा बस्नुभयो। भगवान बुद्धको रूपमा लिएका छन् नेपाली जनताहरूले राजा ज्ञानेन्द्रलाई। राजा ज्ञानेन्द्र यो मुलुकको एउटा विकल्प हो। अब यो देश बचाउने र यो नेपाल बचाउने भनेको नै राजा ज्ञानेन्द्र बाहेक अब अरू कोही पनि छैन। यी दलाल दलहरू होइनन्, यी दलालहरू हुन्। अहिले मेची महाकालीमा के भन्छन् भने यो देशको ढुङ्गालाई विदेशीले देउता मानेर पूजा गरेको छ, यो देशको जडीबुटीलाई विदेशीले औषधि उपचार लिएको छ, यो देशको नेपालको जललाई अमृत जल गङ्गा जल भनेको छ भनेपछि, र यो देशको सेनालाई बहादुर सेना भनेर विदेशीले भन्छ, तर यो देशको नेतालाई चाहिँ यी गद्दार हुन्, यी दलाल हुन्, यी अपराधी हुन्, यी नेपाल र नेपालीको रगतमाथि यिनीहरू होली खेल्ने हुन्, यिनले देश बर्बाद गरे, यी दलालहरू यिनीहरूको भरोसा छैन भनेर विदेशीहरूले यो नेपाली नेताहरूलाई चाहिँ कसैले पनि टेरेको अवस्था छैन।
मेरो नाम गजेन्द्र बहादुर अर्याल। म विश्व हिन्दू महासङ्घको केन्द्रीय समिति, अन्तर्राष्ट्रिय केन्द्रीय समितिको सदस्य छु। त्यस्तै राष्ट्रिय शक्तिको विभागीय प्रमुख छु, केन्द्रीय विभागीय प्रमुख। मेरो नाम गजेन्द्र बहादुर अर्याल हो र मेरो घर काठमाडौँ।
जस्तो यो गणतन्त्रमा पनि तपाईँहरू राजा भन्दै राजा भन्दै हिँडिराख्नु भएको छ, यो गर्नुको चाहिँ कारण के हो तपाईँहरूले?
काण्डै काण्डको गणतन्त्रले नेपाललाई डुबाइसक्यो। नेपाल अब बेच्नको लागि नेपाली पनि बेचिए पछाडि मात्र भूभाग नेपाल बेच्न मात्र बाँकी छ। त्यसैले नेपाललाई आफ्नो स्वाभिमान र स्वाधीनतामा राख्नको लागि यो काण्डै काण्डको गणतन्त्रको सरकार अब छिटै नै अपदस्थ गर्न पर्ने देखिएको छ। यदि हामीले यिनीहरूलाई अपदस्थ गर्न सकेनौँ भने यो देश जोगिने छैन। यो देश जोगाउनको लागि विकल्प चाहिन्छ। गणतन्त्रवादीलाई गाली गरेर त्यसको विकल्पमा के उपस्थित गराउने भन्दा नागरिक सर्वोच्चता सहितको राज संस्था, नागरिक सर्वोच्चता सहितको राज संस्था, राजा र नागरिक सँगसँगै भन्ने सहअस्तित्ववादको आधारित राजनीति प्रणाली लागू गर्न सकेनौँ भने यो देश सङ्कटमा छ, यो देश बर्बादीमा छ, यो देश चौतर्फीबाट लुछिसकेको छ। त्यस कारणले यो देश जोगाउनका लागि हामी गणतन्त्रवादीहरूलाई छिट्टै नै विदाई गर्नेछौँ। विदाई मात्रै होइन, उनीहरूले नागरिकसँग यदि माफी मागेनन् भने जेलमा लगेर कोच्नेछौँ। नागरिकसँग माफी माग्यो भने मात्र उनीहरू उम्किनेछन्, नभए जेलमा लगेर कोच्नेछौँ।
कसरी सम्भव छ? कसरी सम्भव छ त?
सम्भव छ।
हजुर,
जहाँ नागरिक छ त्यहाँ राज्य छ। राज्य, नागरिक र राज संस्था एकै लाइनमा उभिए पछाडि गणतन्त्रवादीहरू त आफै अपदस्थ भएर गइहाले नि। यिनीहरूलाई जबसम्म अपदस्थ गर्न सकिँदैन, न यहाँ हिन्दू राज्य कायम हुनेछ, न नेपालको पहिचान हुनेछ, न नेपालको गौरव र साख रहनेछ। यी नेपालका कल कारखाना उद्योग धन्दाहरू बेचेर खानेहरू, निर्लज्ज अपराधीहरू, यिनीहरूले अहिले पनि के बल गर्दैछन् भन्दाखेरि अपराधी छुटाउनको लागि एउटा विधेयक पास गर्दैछन्। जो विधेयकको हामी विरोधमा उभिएका छौँ, त्यो विधेयक लागू हुन्न भन्ने पक्षमा छौँ हामी।
हस् हस्, हुन्छ, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कहाँ आउनुभएको तपाईँ?
राजा रानी आउनुहुन्छ भनेर हेर्नको लागि आएको।
म यहाँ आज राजाको सवारी हुन्छ भनेर आफ्नो राजालाई यसो दर्शन भेट गरौँ भनेर आइरहेको।
आउँदै हुनुहुन्छ। त्यसको साथसाथमा विभिन्न क्षेत्रबाट आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू।
दर्शकवृन्द, यति बेला हामी सुर्खेत स्थित वीरेन्द्रनगर घण्टाघर पार्क नजिक छौँ। यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतार्थ स्थानीयहरू लामबद्ध अवस्थामा रहनुभएको छ। हातमा फुल गुच्छाहरू लिएर पूर्व राजा ज्ञानेन्द्रको आउने क्रम जारी छ।
राधिका थापा, म पूर्व उपमेयर पनि हो। राजाले जुन आह्वान गरेको थियो चुनाव राजाको पालामा 62मा, त्यति बेलाको नगर उपप्रमुख पनि म, पहिलो नगर उपप्रमुख म हो यहाँको। त्यति बेलासम्म महिला उपप्रमुख भएको थिएनन् होइन। अब अहिले त्यति बेला 63मा राजाले जुन आफ्नो जुन जनतालाई बुझाइबक्स्यो राजाको नास हो, त्यो राजाको नास हो। अब हामीले राजालाई नै फिर्ता ल्याऊ भन्न चाहन्छौँ के राजाले नै लिनु पर्यो भन्न चाहन्छौँ। अब यो स्वागतको लागि त अब सबैजनाले स्वागत गर्न आएका छन्। राजभक्त जसको यहाँ मनमा राजा आउनुपर्छ भन्ने राजाको माया छ नि, राजाको र देशको माया हो, तिनी मान्छे मात्र आएका छन् यहाँ। जुन यो देश बेच्दा बेच्दा नदी बेचे, देश बेचे, अब त जनतालाई पनि बेचे, सबै सिद्धियो, अब केही छैन। अब यो जनताले तलब खान पनि पाउँदैनन्, अब भत्ता पनि कट्छ, अब खान पाउनन् नेपाली जनताले। अब भनेपछि राजा आउनुपर्छ, यो देश बन्छ। राजा आउनुपर्छ, नयाँ नयाँ युवा, यस्ता युवाहरू आउनुपर्छ।
भन्नुभयो उहाँले।
अनि यो देश यस्तो बन्नेछ कि एक वर्ष डेढ वर्षमा फड्को मार्नेछ।
हामीलाई पीडा कस्तो छ, बस्ने छैन, खाना छैन,
ल अब अहिले जनताको केही छैन, यति उ छ, राजा आऊ देश बचाऊ भन्ने छ।
घर भत्किया छ, बस्ने बास पाएको छैनौँ हामीले। हामीलाई घन्टिरहेको छ,
यी जति पनि राजा आफ्नो राजाको माया गरेका छन् तिनीहरू मात्रै आएछन् यहाँ, अरू आएको छैनन् यहाँ।
हामीलाई घन्टिरहेको छ त। मान्छेले आफै घर हालेका छन्, घरमा गएर टेक्न ठाउँ छैन, हामीले बस्ने बास पाएको छैनौँ, हामीलाई पनि हुन पर्यो त।
त्यही भएर अब अहिले अब पुलिस प्रशासनले तलब खान पाएको छैन, मान्छेको यहाँ आगो बलेको छ। यो एक त लकडाउनले गर्दा मान्छेले खान पाएको छैन, कति आत्महत्या गरेर मर्नु परेको छ। यो नेताहरूलाई थाहा छैन, यो राजालाई चित्त दुखिरहेछ, त्यही भएर राजाले देशभरि घुमिरहेछ के।
अनि राजा त आउनु पर्यो यहाँ, राजा पनि बाँध्नु पर्यो, हामी पनि बाँध्नु पर्यो
राजालाई यसरी घुमिरहेछ, केही उ छैन। हामी राजालाई हामी बचाउँछौँ, तर नेता यस्तै गरेर हिँडोस् त खै एक्लै, नेता हिँड्न सक्दैनन्, किनभने ती फटाहा छन्, चोर छन्, तिनको मनमा आउँछ।
हो। अझ त हेर्नु नागरिकता भएको छैन मेरो, अझ त नागरिकता बनाइदिएनन्।
त्यही भएर राजा आउनुपर्छ, देश बचाउनुपर्छ, राजा आउनुपर्छ, युवा आउनुपर्छ, चुनावमा पनि युवा युवा आउनुपर्छ, देश बन्छ।
दैलेखबाट सम्पत्ति बेचिदिया मेरो छोरा विवाद बनाइदिया। हेर्नु मलाई पनि पीडा छ,
हेर्नु हाम्रो देश।
तपाईँहरूले त अलि लामो समय कुर्नुभयो, अबेरसम्म आइपुग्नु भएको छैन होइन, के रहेछ?
हामीलाई कस्तो छ, हामीलाई राजा त आउनु पर्यो त,
हजुर
अबेरसम्म तपाईँहरू लाइनमै बस्नु भएको छ होइन, ढिला आउनुको कारण चाहिँ के रहेछ?
खै मैले अब खास मलाई ठ्याक्कै त थाहा भएन होइन, अब मैले पनि सुनेको कुरा हो। के अरे यहाँ राजा त बिहानै यहाँ खाना खान आउने कुरा थियो।
राख्नु पर्यो कुरा। अनि अहिले कुरा नराख, बुढा पनि कता हराइगयो, बड्डो अब त्यो बौला त पहिला फटा लागेर हिँडेको, फटाएर सबै सस्ता छन् हजुर।
अब यो गाडीबाट आउँदाखेरि चाहिँ राजाले सुरक्षा पाउन सक्नुहुन्न भनेर यहाँबाट खबर गएको हो अरे, अनि राजाले चार्टर गरेर आएको हो अरे भन्ने रेका कुरा सुनेको छु, तर मलाई ठ्याक्कै थाहा भएन।
अब बालकुमारी साईको अनि छोरा बस्ने जग्गा बनाइदिनु पर्यो, भएन यो राजा आउनु पर्यो, अनि सरकार बाँध्नु पर्यो, हामी बाँध्नु पर्यो।
सुरक्षाको कमी कमजोरीले गर्दाखेरि त्यो ढिलो भएको हो। तर हामी बस्छौँ, पानी हुरी ज्याए पनि हामी राजालाई दर्शन गर्ने हो, राजालाई कुरा राख्ने हो, आऊ देश बचाऊ भन्ने हो।
सुरक्षा व्यवस्थालाई मजबुत गराइएको छ। युवक स्वयंसेवकहरू लामबद्ध रूपमा हात समातेर लाइनमा बस्नुभएको छ। दर्शकहरू, युवाहरू लामबद्ध हात समाएर स्वागतार्थ बस्नुभएको छ। सुर्खेती जनताहरू पूर्व राजा ज्ञानेन्द्रको स्वागतको क्रममा यसरी लामबद्ध रूपमा बस्नुभएको छ। यहाँ सुरक्षा व्यवस्थापन मिलाउन हम्मे हम्मे भएको छ। दर्शकहरू, राजा आउने क्रम जारी छ। पूर्व राजा कार्यक्रम स्थल नजिक नजिक आइसक्नु भएको छ। यो अर्को लामबद्ध लाइन छ, यो अभिनन्दन कार्यक्रमको गेट नजिकै। सुरक्षा व्यवस्थालाई मजबुत बनाइएको छ। दर्शकवृन्द, यो राजाको स्वागतमा बस्नुभएको दिदीहरू हुनुहुन्छ। दर्शकहरू, यो पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शनको लागि, हेर्नको लागि मानिसहरूको भिड छ। दर्शकवृन्द, यहाँहरूले हेरिराख्नु भएको छ यो सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघर पार्क नजिक पूर्व राजा ज्ञानेन्द्रको हेर्नको लागि, दर्शन गर्नको लागि मानिसहरूको भिड। दर्शक यहाँहरूले देख्न सक्नुहुनेछ।
हाम्रो भेष, हाम्रो भाषा, हाम्रो भेष।
गएँ त दर्शकहरू, राजा आउने क्रम जारी छ। अब
राजा चाहिन्छ। किनभने आज हेर्नुहोस्, यत्रो गणतन्त्र आयो होइन, आज यो बहुदलीय तन्त्र आयो, यसले कुनै पनि चाहिँ देशमा जनताहरूलाई सन्तोष दिन सकेन। राम्रो एउटा सुशासन आएन देशमा, भ्रष्टाचार मात्रै बढ्यो, विदेशी हस्तक्षेपहरू धेरै बढेको कारणले अब चाहिँ राजा अनिवार्य छ। राजाको विकल्पहरू केही पनि छ, कुनै पनि हुँदैन। त्यसैले अब हामी सबै जनताहरू एकजुट हुनुपर्छ र देश बचाउनुपर्छ। हामी कुनै व्यक्तिको पछाडि दौडिने होइन, कुनै व्यक्तिको पछाडि नदौडौँ होइन। अब चाहिँ देशको पछाडि सबभन्दा पहिला राष्ट्र बच्नुपर्छ। हाम्रो जनताको माग अहिले राष्ट्र बच्नुपर्छ। राष्ट्र बचाउनको लागि राष्ट्रमा विदेशी हस्तक्षेप जोलाई रोक्नको लागि राजाभन्दा अरू कुनै विकल्प छैन। हाम्रो दलहरूले, सबै दलहरूले अहिले हामीले देखिरहेका छौँ, यिनीहरूले देश बेच्दा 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 अहिले मान्छे पनि नेपालीहरूलाई पनि बेचिसके यिनीहरूले। अब यिनीहरूको कुनै आशा छैन हामीलाई। हामीलाई राजतन्त्र पनि खोजेको होइन हामीले। हामीले चाहिँ राजालाई एउटा अभिभावक, देशको अभिभावक भएर बस्ने, जनताले चाहिँ शासन गर्न पाउने प्रणाली होस् देशमा, राजाले चाहिँ एउटा अभिभावक मात्रै एउटा रोल खेलिदियोस्, विदेशी हस्तक्षेपलाई बचाइदियोस् भन्ने हाम्रो चाहना हो जनताको, र राजाको पनि त्यही चाहना छ।
मेरो नाम भक्ति गेवाली हो।
जस्तो राजाले ठाउँ ठाउँमा अभिनन्दन गर्दै हिँड्नु भएको छ, जस्तो यहाँ पनि नागरिक अभिनन्दन गर्दै आउनु भएको छ, यसको सन्देश चाहिँ के हो?
सन्देश चाहिँ सबै नेपाली यन्त्र त्यन्त्र रहेका नेपालीहरूलाई एकट्ठा भएर बसुन् र राजाप्रति चाहिँ नि राम्रो सन्देश। अहिले नेताहरूले चाहिँ नि बिगारिरहेको सबै चाहिँ नि भ्रष्टाचारमा लिप्त रहेको अवस्थामा चाहिँ राजाको पालामा चाहिँ त्यस्तो नभएको र त्यस्तो नहोस् भन्नको खातिर राजाले चाहिँ आफ्नो सन्देश ताकि भ्रम पैदा गरेका थिए नेताहरूले भनेपछि अहिले चाहिँ राजालाई चाहिँ राजा चाहिँ त्यस्तो होइन है, म त्यस्तो थिएन, तर चाहिँ नि बुझाइमा चाहिँ आज चाहिँ त्यस्तो बनाइएको थियो भनेर चाहिँ राजाले एउटा चाहिँ सन्देश दिन खोज्नु भएको।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। उपस्थित सम्पूर्ण आमन्त्रण।
आयोजना गरेको राजालाई राजाको नागरिक अभिनन्दनको लागि राजाको भेटघाट होस्, राजाले जनताको समस्याहरू के के छ त बुझ्दै जाउन् र राजा र जनताको जो बीचको सम्बन्ध छ अझै गहिरो बन्दै जाओस्। र हामी चाहिँ जस्तो हामी नेपालीहरूले चाहिँ हामीले राजा नै खोजेको छौँ, अभिभावकको रूपमा हाम्रो अभिभावक चाहिएको छ। अभिभावक विहीन भएर आज देश तहस नहस भएर एउटा भ्रष्टाचारको उन्मुखतिर बढिरहेको छ। त्यसकारण हामी सबै जनताहरूले अहिले राजा नै खोजेको छौँ। आफ्नो एउटा जिम्मेवारी देश सम्हाल्ने, देशलाई देख्ने, विदेशीको देशमा चाहिँ कुनै पनि हस्तक्षेप नहोस् भनेर हाम्रो जनताहरूको चाहना छ। त्यसमा चाहिँ राजाको पनि ध्यान गएको जस्तो हामीले देखेका छौँ र त्यसकारण हामीले राजालाई जहाँ पनि राजाले जहाँ पनि जनताहरूसँग यसरी नागरिक अभिनन्दन गर्न खोज्नुहुन्छ, सम्बोधन गरिरहनु भएको छ। त्यसैले हामी जनता अब राजासँग एकदम नजिक हुँदैछौँ। यही हाम्रो सन्देश हो। हाम्रो।
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका जुनाबमा यो अभिनन्दन पत्र चढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
A block, B block, C block त्यो बनाउँथ्यो। अनि यता डिटेक्टरले सारा चेक गर्थ्यो, कुकुरले वरिपरि चेक गरिदियो, डिटेक्टर चेक गरिदियो, सर बिस्तारै देखाउने कहाँ हो, यता यता एबिसिडी ब्लक छ भने ट्याक्कै जाने हेर्ने, अनि टाढै त्यो 2 मिटरको डिस्टेन्स हो ट्याक्कै भन्ने, 2 मिनट 1 मिनट टाइम दिने, ट्याक्कै निस्किने फेरि च्याप्पसम्म निकाल्ने फेरि त्यो जग्गा मिल्छ चाहिँ अब जनतालाई थाहा लगाइदियो बाटो राजा अनि हाम्रो चाहिँ उहाँहरू चाहिँ त्यो सांसदहरू हो, उहाँहरूसँग तपाईँ भेट्नलाई हुन्न, पहिला जनता
यसैगरी शिवसेना नेपाल सुर्खेतका अध्यक्ष श्री दीपक थापाज्यूलाई श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका चुनावमा यो अभिनन्दन पत्र चढाइदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि भन्ने
यसैगरी जलजला बरा शान्ति समाजका अध्यक्ष अमरबहादुर थापाज्यूलाई श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका चुनावमा यो अभिनन्दन पत्र चढाइदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खोलेर दिनु के, खोलेर दिनु, खोलेर। है भाइ,
विकास
किन दिने हो? मायाको चिनो भन्नु त बुझेन कि खोलेर दिन्छ क्या, देखाउँछ।
यसै गरी तेकोन्दो ध्वजापनका गुरु दिनेश विष्ट र प्रवीण बैक आफैले स्क्रैच गरेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको फोटो छ।
ल बाबु जाऊ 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 जाऊ।
यो आफै स्वयंले चढाउने भन्नुभएको छ। त्यसै कारणले गर्दा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारका जुनापमा यो चढाइदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू ताली बजाएर स्वागत गरिदिनु होला। यो चाहिँ दुईजना राष्ट्रको गहना भनिन्छ, खेलाडी भनेका राष्ट्रका गहना हुन्। सम्पूर्ण साथीहरूले हामीले गहनाको सम्मान गर्नुपर्दछ। उहाँहरूले यो आफै स्क्रैच गरेर यो चढाउनु भएको छ। सम्पूर्ण साथीहरू ताली बजाएर स्वागत गरिदिनु होला। अब यसै गरी हामी
श्री 5 महाराजा अधिराज सरकार, श्री 5 बडा महारानी सरकार, श्री 5 युवराज्ञी सरकार तथा राजपरिवारका सदस्य सरकारहरू, साथै यो भव्य समारोहमा उपस्थित रहनुभएका सुर्खेती जनता, कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूमा भक्तिपूर्वक स्वागत अभिवादन गर्दै कृतज्ञता जाहेर गर्छु। सरकार धन्यवाद। सरकार 2029 सालमा स्वर्गवासी राजा वीरेन्द्रबाट यस सुर्खेत उपत्यकालाई एउटा सुन्दर नगरीको रूपबाट विकास गर्न जुन एउटा सपना बुनिबक्स्यो, त्यो सपनाका कारण आज हामी सुर्खेतका वीरेन्द्रनगरका बासिन्दाका रूपबाट आफूलाई पाउँदछौँ। सरकार 2029 सालमा बुलबुलेको पूर्वपट्टिको खेतमा पालमुनि बसेर यो नगरको रेखाङ्कन गर्ने क्रममा वर्तमान सरकार, त्यतिखेर युवराज अधिराज कुमार सरकार भइबक्सिन्थ्यो, त्यो पालमुनि बसेर स्केच गरेको म 8-9 क्लासमा पढ्दाखेरि मलाई थाहा छ। यो वीरेन्द्रनगरको संरचना निर्माण गर्नका लागि रेखा कोर्ने काम सरकार स्वयंबाट गरिबक्सेको थियो। त्यसका लागि हामी आभारी छौँ। सरकारबाट जुन सपना रचना गरिबक्सेको थियो, आज नेपालकै एउटा सुन्दर नगरका रूपबाट वीरेन्द्रनगर परिचित छ। सरकार यो कर्णाली प्रदेश, अहिलेको कर्णाली प्रदेश अथवा पूर्वको मध्य पश्चिमाञ्चल विकास क्षेत्र, जसलाई स्वर्गवासी राजा वीरेन्द्रले विकास क्षेत्रको रूपबाट विकास गर्न एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिबक्सेको थियो। हामी आज कर्णालीको माथिल्लो भेगदेखि बर्दियासम्म, बर्दिया र बाँकेसम्मको क्षेत्र टुक्रिएर दुई भागमा विभाजित भएका छौँ। प्रदेशको नाममा हामी हिमालदेखि तराईसम्म एउटै प्रदेश थियौँ, आज हामीलाई विभाजित गरिएको छ। हामी त्यसबाट दुखी छौँ। यो कुरा हामीलाई अन्याय भएको छ। सरकार यो देशमा पछिल्लो चरणमा भएको राजनीतिक परिवर्तनपछि यो देशका जनताले धेरै ठुलो सपना बोकेका थिए। त्यो सपना केवल सपनामा मात्र सीमित रहेको कुरा आम नेपाली जनताले अहिले महसुस गरिरहेका छन्। कुनै पनि नेपाली सन्तुष्ट छैन सरकार। अब हाम्रो नेपालीको अस्तित्व के हुने हो भन्ने बारेमा सबैलाई चिन्ता भएको छ। हामी चिन्तित छौँ, सम्पूर्ण नेपालीहरू चिन्तित छौँ। सरकार, नेपाली जनता पराधीनता कहिले पनि स्वीकार नगर्ने जनता हो। नेपालको राजा, जनता, देश, यहाँको धर्म एउटा अनुन्याश्रित सम्बन्धमा गाँसिएको कुरा सर्वविदित छ। हाम्रो त्यो सम्बन्धलाई टुटाउने प्रयास गरियो र आज हामी कता कता टुटेको अवस्थामा भएका छौँ। तर आम नेपाली जनता पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मका सम्पूर्ण जनता त्यो पुरानो आफ्नो सम्बन्धलाई पुनः कायम गर्न चाहन्छन्। सरकार, हामी एक आपसमा छुट्टिएर नेपाल बन्न सक्दैन, हामी नेपाली भएर बाँच्न सक्दैनौँ। हामी राजा बिना, यो देशमा राज संस्था बिना हाम्रो अस्तित्व छैन भन्ने कुरामा हामी ढुक्क छौँ। सरकार, सम्पूर्ण नेपालीहरू साथ दिन तयार छौँ। नेपाली जनताको भावना राजालाई टाढा राखेर हामी कहिले पनि नेपाली बन्न सक्दैनौँ भन्ने रहेको छ। त्यसैले पूर्व मेची र महाकाली हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपालीहरूको एकता, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो गौरव पुनः कायम गर्नका लागि सबै जनताहरू आतुर छन् र सबै जनता साथ दिन तयार छन् भन्ने कुरा म बिन्ती जाहेर गर्न चाहन्छु। सरकार यो आजको यो गरिमा पूर्ण सभामा सरकारको समुपस्थिति भएर सरकारका साथै राजपरिवार, सिङ्गो राजपरिवार आज वीरेन्द्रनगरमा पाउँदा यो कर्णालीका जनता, मध्यपश्चिमका जनता हर्ष विभोर छन्। आफ्नो राजालाई आफ्नो आँगनमा, आफ्नो घरमा पाउँदा हामी सबै खुसी छौँ। सरकार, सबै नेपाली जनता, सुर्खेती जनता हामी खुसी छौँ। हाम्रो सपना पुरा हुनेछ भन्ने हामीलाई विश्वास छ। पुनः एकपटक महाराज सरकार, बडा महारानी सरकार तथा राजपरिवारका अन्य सदस्य सरकारहरूमा कृतज्ञता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय श्री पाँच महाराज सरकारको जय, श्री पाँच बडा महारानी सरकारको जय। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। यस नागरिक अभिनन्दन समारोह मूल समितिका।
साथै सरकारका चुनावमा जाहेर गर्दछ सरकार, कृपा बक्सोस्।
उपस्थित महिला तथा सज्जनवृन्द, वीरेन्द्रनगर आएर तपाईहरूको न्यानो आत्मीयता पाउँदा मलाई धेरै खुसी लागेको छ। यो सुखद क्षणमा तपाईहरूले दर्शाउनु भएको स्वागत र सद्भावप्रति म कृतज्ञता व्यक्त गर्दछु। प्राचीन कालमा एक विशाल तालका रूपमा रहेको सुर्खेत सूर्य देवताको करुणाले पछि उर्वर खेत बनेको भनाई रहेको छ। दैलेख, जाजरकोट, बाँके, बर्दिया, सल्यान, दाङ, डोटी, आछाम र कैलाली गरी 9 जिल्लासँग जोडिएको र केन्द्र भागमा रहेको एक सुन्दर उपत्यका अहिले आधुनिक वीरेन्द्रनगर बनेको छ। आजभन्दा 50 वर्ष अघि नेपालको विकास प्रक्रियामा सन्तुलन ल्याउन 5 विकास क्षेत्रको राष्ट्रिय दृष्टिकोण आदरणीय दाजु श्री 5 वीरेन्द्रले अघि सारी बक्सेको हो। धनकुटा, हेटौँडा, पोखरा, सुर्खेत र दिपायललाई केन्द्रबिन्दु बनाएर सबै क्षेत्रको समानुपातिक विकासको अवधारणा परिकल्पना गरिबक्सेको थियो। कर्णाली राजमार्ग, रत्न राजमार्ग, काँक्रे विहार, बुलबुले ताल, कोटेकाँडा, लाटीकोइली, बयानपाटा, सिद्ध्यापाइला र वीरेन्द्रनगर सहरी संरचनालाई त्यही क्षेत्रीय विकासको अवधारणा बमोजिम नै अघि आएको हो। क्षेत्रीय भ्रमण गरी सञ्चालित विकास कार्यको अनुगमन, निरीक्षण र सुधार गर्दै जाने काम पनि हुँदै आएको हो। 2030 दशकदेखि नै सुरु भएका त्यस्ता सुखद सपनालाई दैलेख, कालीकोट, जुम्ला, मुगु, हुम्ला सम्म फैलाउँदै फुलाउँदै जानु आवश्यक छ। देशको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबैको राष्ट्रिय दायित्व हो। यो दायित्वमा निरन्तर सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति हो। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, जनवाद, विज्ञानवाद, वैज्ञानिकवाद, भौतिकवाद आदि जे जे शब्द भने पनि मूल कुरा देश, जनता, समाज, समुदाय र समूहको सर्वोत्तम सेवा र सम्मान नै हो। विश्वव्यापी प्रचलनमा रहेको आधुनिक प्रजातन्त्रको सही अर्थ जनतालाई केन्द्रमा राखेर सुशासन र विकास नै हो। तर दुई दशक लामो समय हामीले गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन के त्यस प्रकारले सही र सार्थक भएको छ र? हामी जहाँ जहाँ जान्छौँ, जे जे सुन्छौँ र जस्तो जस्तो देख्छौँ त्यसबाट थाहा पाउँछौँ आज कुरा धेरै काम थोरै भएको छ। देश दर्शनको क्रममा जनदृष्टिका आधारमा हामीले बुझेको कुरा यही हो। नेपाल र नेपालीको सही हित चाहने हाम्रा मित्रहरूले पनि यस्ता कुरा गहिरिएर सोचिरहेका छन्। जनताले रोजेको, जनताले खोजेको र जनताले सोचेको अनुसार जब हुँदैन तब त्यस्तो पद्धति केही समयको बिकाउ मात्र हुन्छ, टिकाउको हुँदैन।
समस्या छ क्या यहाँ पनि।
हामीलाई हाम्रै माटो मलिलो लाग्छ, हामीलाई हाम्रै वेशभूषा सुकिलो लाग्छ, अनि हामीलाई हाम्रो आफ्नै धर्म, कर्म, रीति, स्थिति, संस्कृति र परम्परा प्रिय लाग्छ। आफ्नो पहिचान हाम्रो शान हो। आफ्नो मौलिकता र सभ्यता हाम्रो स्वाभिमान हो। त्यसैले कसैको अगाडि लम्पसार परेर बाँच्नु हाम्रो अपमान हो। हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ नेपालीहरूको यस्तै यस्तै आवाज सुन्छौँ। त्यसैले अब कसरी जाने, के कस्तो विधि व्यवस्था अँगाल्ने र हाम्रो गौरव गरिमालाई पुनः ताजा रूपमा ल्याउने भन्ने कुरामा सोच्नै पर्ने बेला आएको छ। अब सोचौँ के गर्दा देशको राम्रो हुन्छ। अब सोचौँ के नगर्दा देशलाई फाइदा हुन्छ। राष्ट्रवाद फस्टाउनुलाई राष्ट्रप्रेमको खाँचो चाहिन्छ। नेपालको पीर मर्का बुझ्न नेपाली मुटुले मात्र सकिन्छ। अब हामी भन्दछौँ मिलौँ, हामी सबै मिलौँ। त्यसैले हामी भन्दछौँ जुटौँ, हामी सबै एक भएर जुटौँ। त्यसैले हामी भन्दछौँ हामी नफुटौँ र परस्परमा सहकार्य गरेर विकासका निम्ति डटौँ। त्यसैले फेरि पनि भन्छौँ जुटौँ, खटौँ र डटौँ। स्वधर्मबाट हटेर होइन, त्यसमै एकजुट भएर राष्ट्रका निम्ति एक साथ अघि बढौँ। सबैमा फेरि एकपटक हाम्रो धन्यवाद। जय नेपाल।
धन्यवाद श्री 5 बडा महाराज धिराज सरकार। धन्यवाद उपस्थित सम्पूर्ण कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा श्री 5 बडा महारानी सरकार एवं राज परिवारका सदस्य सरकारहरू तथा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद ज्ञापन गर्दै मूल अभिनन्दन समारोहको सदस्य सचिव म जनक सिंह ठकुरी पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सरकारको जो निगाह।